अलगड़ामा ग्यास आयो, ग्यास आयो, ग्यास आयो, तर अलगडाको जनताहरूले धेरै दुःख पायो। हजुर, आज अलगडा जनखेल मैदानमा यसरी ग्यास बाँड्ने कार्यक्रम भइरहेको छ। विशेष गरी हजुरहरूलाई यो जानकारी गराउँ, यहाँको स्थानीय जनमानिसहरूले धेरै दुःख पाएपछि आज यहाँनिर आक्रोश पनि भइरहेको तपाईँहरू समक्ष हामीहरू जनमानिसहरूको एउटा दुखेसो राख्न आइरहेको छौँ। विशेष गरी पेदोङ फुर्बा ग्यास एजेन्सीबाट यस्तो नेग्लिजेन्सी किन भन्नुपर्दाखेरि स्वयं मेरो पनि यसरी नै ग्यासको डिएससी नम्बर मागेर आजभन्दा 15 दिन पहिला डिएससी नम्बर मागिसकेपछि मेरो ग्यास त्यसै डेलिभर भएको मेरोमा मेसेज आउँछ, तर मैले ग्यास पाउँदिनँ। स्वयं अहिले म पनि यहाँनिर गएर सोद्धाखेरि हामीलाई उब्रियो भने चाहिँ दिइन्छ भनेर भन्दैछ, तर के हो यहाँ जनमानिसहरूसँग पनि हामीहरू सोध्नेछौँ यो ग्यास विषयमा। यो ग्यासले गर्दाखेरि स्थानीय हाम्रो अलगडाको जनमानिसहरू अनि विभिन्न क्षेत्रबाट आउने जनमानिसहरूले किन चाहिँ दुःख पाइरहेको छ भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। कति कति भइसक्यो तपाईँले बुकिङ गर्नुभयो, कहिले हो, के भन्नुभयो उहाँहरूले चाहिँ?
त्यहाँनिर अस्ति सोमबार गरेको। उहाँले के नि भन्नु भएन, सोमबार गरेको। हिजो त डिएससी नम्बर आएको, हिजो डिएससी नम्बर आएको त नदिने अरे अहिले हो।
अच्छा, हिजो चाहिँ कहिले चाहिँ दिन्छ अरे त?
खै अब एक हप्ता बादमा दिन्छ भनेर भन्दै थियो।
ए, एक हप्ता बादमा।
हजुर।
हुन्छ, thank you. अलिकति छोडिदिनु, अलिक छोडिदिनु। दाजु, तपाईँलाई भेट्छु है, नमस्कार। तपाईँलाई सुन्नुहोस् न, एउटा लिस्टहरू बाँड्नु हुँदै थियो नि तपाईँले, जति पनि यहाँ जनमानिसहरूलाई बाँड्नु हुँदै थियो, यो चाहिँ के रहेको?
त्यो लिस्ट होइन, यहाँनिर जुन चाहिँ डिएससी अस्ति जति फुर्बा ग्यास एजेन्सीमा फोन मार्फत तपाईँहरूको डिएससी नम्बर मागेको थियो। डिएससी नम्बर मागेपछि उनीहरूले इन्भोइस जेनेरेट गर्नुभएको छ। इन्भोइस जेनेरेट गरेको छ र कतिजनाको अलगडाकोहरूले टोकन पाएको छैन। टोकन पाएको छैन भने पनि इन्भोइस जेनेरेट भएको छ भने उहाँहरूले सिलिन्डर पाउनु सक्नुहुन्छ। त्यो मात्रै हो खास चाहिँ। यहाँ त्यो स्लिप होइन, लिस्ट होइन। उहाँहरूले जतिजनाले डिएससी नम्बर लिएर चाहिँ अफिसमा डिएससी नम्बर दिइसकेपछि फोन मार्फत दिएपछि उनीहरूले इन्भोइस जेनेरेट गरेको छ। टोकन लिनु नसके पनि उनीहरूकोमा यो इन्भोइस छ भने उहाँहरूले सिलिन्डर आज पाउन सक्नुहुन्छ।
दाजु सुन्नुहोस् न, तपाईँ पनि यहाँनिर स्थानीय नागरिकहरू हुनुहुन्छ, तपाईँ हामीले अर्थात् दुःख पायौँ नि, धेरै दुःख पायौँ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ त? अझ तपाईँहरू यहाँ आउन हामी।
दुःख हेर्नुहोस् है, दुःख सबले पाइरहेको छ। मेरो पनि यहाँ इन्भोइस छ, मैले टोकन लिएको छुइनँ, त्यही कारण लाइनमा बसिरहेको छु। हुनु अहिलेको अब यसमा लोड कम्ती भइरहेको छ, हामीले देख्दैछौँ सिलिन्डरको आकारमा अहिले हामीले सबैले प्रब्लम भइरहेको छ, हामीले पनि फेस गरिरहेको छौँ। आज हामी पनि यहाँ बसिरहेको छौँ। सबभन्दा पहिला आएर म पनि लाइनमा बसिरहेको छु, किनभने सबैलाई सम्झाउने बुझाउने काम हामीले गरिरहेको छौँ। किनभने 200वटा सिलिन्डर अलगडाको लागि अस्ति मात्रै हामी गएर एउटा कुरा राखेर भनेको थियौँ, 200वटा सिलिन्डर हामी मागेको थियौँ। तर यहाँनिर इन्भोइस जेनेरेट प्लस टोकन लानेहरू थुप्रै भएको कारणले गर्दा यहाँनिर जसकोमा टोकन छ र इन्भोइस जेनेरेट चाहिँ यहाँबाट दिइरहेको छ। दुःख त अवश्य सबलाई भइरहेको छ, not only हामी सबै जनतालाई नै भइरहेछ। यहाँनिर आकार त त्यस्तै छ, ग्यासको त्यही भइरहेको हुन्छ।
हस् त, thank you दाजु। नमस्कार दाजु, तपाईँ यहाँ ग्यास लिनु आउनुभयो, ग्यास पाउनुभयो, कति दुःख पाउनुभयो त?
हजुर, पाएको छैन। 3-4 महिना भइसक्यो दुःख पाएको।
यो विषयमा के भन्नुहुन्छ तपाईँ? अच्छा, अलगडाको नागरिक हुनुहुन्छ नि त,
हजुर हजुर, होइन, मतलब जुन चाहिँ ग्यास आउँदैछ, आज आयो ग्यास है, र उहाँहरूले मोनोपोली गरेर मतलब टोकन जसको चाहिँ त्यो जेनेरेट भएको छैन है, टोकन मात्रै दिनु, उनीहरू टोकनलाई पनि दिँदैछ है। जसको चाहिँ डिएससी नम्बर आएको छ होइन, उसको टोकन पनि पाएको छैन र उसको जेनेरेट पनि भएको छैन, उनीहरूलाई चाहिँ उनीहरूले दिँदैन। मतलब जुन चाहिँ टोकन बाँड्दैछ उनीहरूले बाँड्दैछ नि होइन, त्यो जुन चाहिँ जेनेरेट भएको छैन टोकनमा मात्रै उनीहरूले सिलिन्डर दिँदैछ है।
दिँदैछ।
तर अहिले चाहिँ यहाँनिर अब यत्रोजना छ, उनीहरूले सबैलाई पुग्छ भन्छ, यो सिलिन्डरले त पुग्ने होइन।
यो विषयमा चाहिँ के चिन्ता व्यक्त गर्नुहुन्छ तपाईँ?
अब चिन्ता व्यक्त भन्दा चिन्ता त छ नि भाइ होइन, यत्रो घरमा होइन न दाउरा पाउँछ न मर्तेल पाउँछ होइन, अन्त खानु त पर्यो होइन, ग्यास त जलाउनु पर्यो, अन्त यो प्रकारले हामीले यस्तो दुःख भोगिरहेछ क्या।
हस् त, धन्यवाद तपाईँलाई। दिदी, नमस्कार तपाईँलाई। स्थानीय तपाईँ र एउटा अलगडाको एउटा आफ्नो वार्डको मेम्बर पनि हुनुहुन्छ नि, यो ग्यास जब जब हामीले यहाँको अलगडाको जनताहरूले धेरै दुःख पाइरहेको छ नि,
नमस्कार भाइ। अब यसमा चाहिँ अब शोचनीय नै छ। जनता साथसाथै म आफै पनि यहाँनिर भुक्तभोगी भइरहेको छु है। म पनि आफ्नो ड्युटी छोडी छोडी 3 पल्टसम्म गएँ। मैले पनि त्यति बेला डिएससी नम्बर दिएर है टोकन दिनुहोस् भने त्यति बेला चाहिँ दिएन। एकपल्ट जाँदाखेरि चाहिँ त्यहाँनिर अफिस पनि बन्द थियो होइन। मैले पुलिसमा कम्प्लेन पनि गरेको थिएँ है। तर यहाँनिर के भन्दाखेरि चाहिँ कसैलाई डिएससी नम्बर दिएछ, हाम्रो चाहिँ यहाँनिर चाहिँ लो डिएससी नम्बर दिएर पनि डेलिभर पनि भइसकेको छ हो, र पनि हामीलाई चाहिँ उयो छैन, ग्यासै छैन हो, दिएको छैन, त्यो टोकन पनि दिँदैन। मैले भनेको अब उनीहरूले आफ्नो सर्भिस पब्लिकलाई पुऱ्याउन सक्दैन भने त अरूलाई जिम्मा दियो होइन, अरूले गर्छ, त्यही भनाइ चाहिँ छ।
हस्, thank you. तपाईँ
खै के भन्नु, पाएको छैन, टोकन चाहिँ काटेको छ।
पाउनु भएन ग्यास?
छैन, डिएससी हुनेले मात्रै पाउने, किन अत्याचार यो चाहिँ? हामी चाहिँ भोकै बस्नु, डिएससीको मात्रै, डिएससी आउँदै आएन के चाहिँ गर्नु भन्नु त लु।
अच्छा अच्छा अच्छा, पाउनु भएन तपाईँ?
पाउनै भएको छैन, यहाँ उभिरहेको छु म।
के भन्दैछ त यहाँहरूले त?
डिएससी ल्याउनु अन्त दिन्छु भन्दैछ, छैन, आएकै छैन।
डिएससी चाहिँ छैन तपाईँ। धन्यवाद तपाईँलाई। तपाईँले पाउनु भएको छैन? के भन्नुहुन्छ?
पाएको छैन।
ग्यास हामीले ग्यास पाएको छैन नि, यत्रो महिना भइसक्यो नि त। अलगडाको बासिन्दा मात्रै नभएर धेरै जग्गाको जनमानिसहरूले पनि दुःख पाए, अर्थात् हामीहरू अलगडा बासिन्दाले त झन् धेरै दुःख पाए नि। यो विषयमा के भन्नुहुन्छ?
धेरै दुःख पाए नि। उनका टोकन लिनु जानु, त्यसमा पनि भाडा, फेरि ग्यास लिएर जानु, त्यसमा पनि भाडा, टोकन पनि दिएर हामी त हिजो पुगिकन आएको, साह्रै असुविधा भइसक्यो नि।
हजुर,
अब के गर्नु त, के भएर त यस्तो असुविधा भएको त्यो त हामी पनि भन्नु सकेको छैन है।
अहिले लाइनमा बसिरहनु
कति पाएन हिजो टोकन।
तपाईँले पनि पाउनु भएको छैन? के भन्नुहुन्छ यो विषय?
मेरो त 5 तारिक डेसी नम्बर आएको हो, अप्रेल 5 तारिक, र पनि हिजो टोकन लिनु गएको पनि उहीँ आएर दिन्छु भन्यो हो, अहिले पनि दिनु मानेको छैन।
दिनु माने।
अह, टोकन हुनेलाई मात्रै दिन्छ अरे।
नमस्कार। नमस्ते। यो ग्यास तपाईँ लिनु यो लाइनमा खडा भइरहनु भएको छ नि, विशेष गरी हिजो पनि तपाईँहरू दुःख गरेर पेदोङ जानुभयो भनेर भन्नुहुँदैछ, यो एउटा चिन्ताको विषय छ नि, यो विषयमा के भन्नुहुन्छ?
अब के भन्नु, अब हामीले बोलेर भएन, तपाईँहरूले अलिक हेरिदिनु पऱ्यो है, ठुलो मान्छे नबोलिकन हामीले पाएको छैन।
तपाईँले पाउनु भएको छैन ग्यास? कति महिना भइसक्यो?
अब कति भयो, 2.5 महिना भयो मैले चाहिँ नथापेको, 2.5 महिना भयो।
नमस्कार तपाईँ, सुन्नुहोस् न, तपाईँले ग्यास नपाएको कति महिना भइसक्यो?
नमस्कार। ग्यास नपाएको त 3 महिना बेसी भइसक्यो।
हजुर
अन्त यो सिस्टमले त भएन है तपाईँको। अब यहाँ के छ भने अलगडामा चाहिँ यसरी सधैँ महिनै पछि बाँड्नु हुँदै थियो हो।
हजुर
अब बादमा के भयो भने उनीहरूको यो डिएससी नम्बरको कुरा आयो है, त्यसमा डिएससी नम्बर पनि हाम्रो सबै आयो होइन, र पनि यहाँ हामीले कन्ज्युमरले यो बेनिफिट चाहिँ पाएको छैन है।
हजुर हजुर हजुर,
त्यसै कारण अब हाम्रो चाहिँ के छ भने ग्यास चाहिँ महिनै पछि चाहिँ पाओस् भनेर चाहिँ त्यति हो।
तपाईँले पाउनुभयो ग्यास?
म कहाँ लाइनमा लागिरहेको छु।
के त्यो डिएससी नम्बर लिनुभयो तपाईँले?
देशी नम्बरले
आज पाउनुहुन्छ तपाईँले?
कुपन त छ।
कतिको कन्फर्म हुनुहुन्छ ग्यास पाउनुहुन्छ भने?
अब हेरौँ अब कति छ। अब मेरो ध्रुव।
हजुरको शुभ नाम के होला? Thank you.
उयो पेदोङबाट डिएससी नम्बरहरू त आएको छैन। अब त्यसकै लागि लाइनमा बसिरहेको छ। खै 2-2.5 महिना भइसक्यो, अहिलेसम्म ग्यासहरू केही पाएको पनि छैन हो।
हजुर,
खै हेरौँ हो, अब अहिले पाउँछ कतै सिलिन्डर त आएको छ एक गाडी।
अच्छा,
हजुर, पाउँदैन भन्ने त आशा छ, लाइनमा बसिरहेको छ हामी।
आशा चाहिँ बस्नु भएको छ।
हजुर।
हस्, अलगडाको बासिन्दाहरूले धेरै दुःख पाइरहेको छ नि यो ग्यास विषयमा, धेरैजनाले गुनासो गरिरहेको छ नि, यो चाहिँ के होला?
त होइन, पेदोङमा के भन्छ तपाईँहरूलाई अलगडाकोहरूलाई आउँदा दुःख भयो भनेर नै आज हामी यहाँ आएर बाँडिदिइराखिदिएको छौँ।
ग्यास आपूर्तिमा एकदमै कम्ती छ।
कतिजना बिचरा दिनभरि आएर बस्छ, अस्ति आएर जसले टोकन थापेको छ आज हामी इस्यु गरिरहेको छौँ। जसको टोकन दिएको थिएन उहाँहरूलाई फेरि हामी भोलि पर्सिको दिन आएर बाँड्छौँ। यो हामीले कम्ती गरेको होइन। अहिले यो के भन्छ इन्डियामा तपाईँले हेर्नुहोस् न, जहीँ पनि आपूर्ति कम्ती नै छ सिलिन्डरको, त्यो भएर चाहिँ होइन यस्तो छ, कम्ती नै छ।
यो ग्यास आपूर्तिमा तपाईँले
तर अहिले हामीले अस्ति यो पब्लिकहरूले नै हामीले बाँड्दाखेरि डिएससी राम्रो नदिएकोले गर्दा हामीलाई पुरा म्यानेज गर्नु साह्रो पर्यो। त्यो हुँदाखेरि चाहिँ अहिले बल्ल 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 म्यानेज गरेर चाहिँ हामीले कन्टिन्यू अब चाहिँ ल्याएर हामी यो सबै हाम्रो जति पनि कस्टमर छ उहाँहरूलाई हामी सधैँको जस्तै गरेर दिनेछौँ।
अब ग्यास भनेको कुरो 1.5 महिनामा आयो, 2 महिनामा आयो, अब फेरि तपाईँहरू अब आज त दिएर भोलि त आउनुहुन्न होला नि।
होइन, ग्यासको उताबाट आज बेलुका लोड भयो भने सन्डे पनि हामी भन्दैनौँ नि, हाम्रो कस्टमर हो, सन्डे पनि भन्दैनौँ हामी, सन्डे मन्डे हामी केही भन्दैनौँ। हाम्रो 12 घन्टा 24 घन्टा खुल्ला हुन्छ।
विगतको दिनहरूमा सुन्नुहोस् न, विगतको दिनहरूमा जो जसले डिएससी नम्बरहरू तपाईँले अफिसबाट मेरै पनि माग्नुभयो तपाईँहरूले होइन, मेरो डेलिभर ग्यास देखाउँदैछ तर ग्यास यहाँनिर पाइरहेको छैन नि। अनि कतिजनाले त्यहाँनिर अनलाइन पैसा तिरेर पनि हामीले ग्यास पाएको छैन भन्दैछ, यहाँहरूको चाहिँ के भन्नुहुन्छ यहाँहरूलाई?
होइन, यस्तो छ, डिएससी नम्बर चाहिँ तपाईँहरूले खासै सिस्टम बुझ्नु भएको छैन कि बाटोमा चाहिँ हामी कम्प्युटर ल्याएर गर्नु सक्दैनौँ काम। अन्त तपाईँहरूको डिएससी नम्बर हामीले कम्प्युटर आएको 3 दिन 4 दिनभित्रमा तपाईँको क्यान्सल भइहाल्छ आफै अटोमेटिकली। हामीले उता अपडेट गर्दैन भने तपाईँको अटोमेटिक क्यान्सल हुन्छ। क्यान्सल भयो भने फेरि तपाईँहरूले 45 दिन पर्खिनुपर्छ। त्यो भएर चाहिँ हामी तपाईँहरूलाई डिएससी मागेर चाहिँ हामी अपडेट गरिदिन्छौँ। तपाईँकोमा डेलिभरी पनि देखाउँछ। त्यो डेलिभरी भयो भने चाहिँ हामी तपाईँहरूको सायद 1 वर्ष होस् चाहे 5 वर्ष होस् चाहे 1 महिना होस्, हामी आएर त्यो डेलिभरी भएकोलाई त दिन्छौँ नै दिन्छौँ नि त, दिन्छौँ नै दिन्छौँ। त्यो चाहिँ हामी
पेदोङतिर पनि आएर थाप्दैछ नि त ग्यासहरू तपाईँहरूको
होइन, त्यही भएर नै गिजिङ गिजिङ भएर नै अब अलगडाको अलगडामै दिन्छौँ हामी सधैँको जस्तो, पेदोङ आउनु पर्दैन। लाभाको लाभामै दिन्छौँ, मनसङको मनसङमै दिन्छौँ। बाटोको जति पनि छ पेदोङ आउनु पर्दैन। आजदेखि टोकन पनि थाप्नु पर्दैन। हिजोसम्म जति थाप्यो थाप्यो, अब भोलिदेखि चाहिँ हामी के अरे आफ्नो आफ्नो जग्गामै आएर बाँडिदिन्छौँ। ल हजुर, सबैलाई अस्ति आजदेखि नै हामी सुरु गरेको छौँ त्यो काम।
भोलिदेखि चाहिँ। हवस् त, thank you. हवस् त, thank you.
हुन्छ।
तपाईँहरूलाई अहिले हामीले ग्यास आएन, ग्यास आयो अनि ग्यास पाएन अनि जनताहरूले दुःख पाइरहेको छ भन्ने विषयमा हामीहरू यहाँनिर स्थानीय उपभोक्ता जो चाहिँ दुःख पाइरहेको छ नि 3-4 महिना पहिलादेखि, यहाँहरूसँग पनि हामीहरू बात मार्यौँ अनि ग्यास जसले डेलिभर दिन्छ पेदोङ फुर्बा ग्यास एजेन्सीबाट, यहाँहरूसँग पनि हामीहरू प्रत्यक्ष बात गरेर तपाईँहरू समक्ष राखेको छौँ। कमेन्ट गर्ने, प्रतिक्रिया साँच्ने तपाईँहरूको काम। आखिर यसरी किन चाहिँ ग्यास ढिला भइरहेको छ भन्ने विषयमा पनि तपाईँहरू समक्ष प्रत्यक्ष राख्यौँ। हेर्दै गर्नुहोला जनजनको बोली। धन्यवाद।
रेणुका शेर्पा।